नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। भ्रष्टाचार नियन्त्रणको लागि थप कदम चाल्ने प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई पनि कानून बनाई दण्डनीय बनाउने प्रतिबद्धता।
कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ
पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गरेको ओलीको आरोप, सार्वभौम सत्ता र स्वाधीनतामा आँच आएको टिप्पणी।
एयरपोर्ट चलाउनु पर्यो नि,
जलवायु परिवर्तन सम्बन्धी सम्मेलन उपलब्धिमूलक भएको वन मन्त्रीको दावी, नेपालको मुद्दा जोडतोडका साथ उठाएको भनाई।
हाम्रो कुरोलाई एकदम सिरियस लिएको जस्तो हामीलाई अनुभव भइरहेको छ।
पशुपति क्षेत्रमा बाला चतुर्दशी पर्वको लागि सम्पूर्ण तयारी पूरा, तोकिएको क्षेत्रमा मात्र सदबीज छर्न भक्तजनलाई कोषको आग्रह। पर्वतमा माहुरी पालन व्यवसाय फस्टाउँदै अन्तर्राष्ट्रिय बजारको लागि सरकारी तवरबाट लेबलिङ र प्याकेजिङ गर्न माग।
लेभलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी मात्र होइन, देशभरिका कृषकहरूबाट चाहिँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था तयार पारिरहेको बताएका छन्। शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार लगायत अन्य गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिको लागि कानूनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको पनि बताए। उनले भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानून बमोजिम परिचालन गरिरहेको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रणको लागि थप प्रभावकारी कदम चाल्न सरकार दृढतापूर्वक अगाडि बढिरहेको पनि दावी गरे।
भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण पनि यो आवश्यकता अझ बढ्न गएको हो। त्यसैले भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता पनि विशेष जरुरी छ।
प्रधानमन्त्री दाहालले देशमा सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गराउने प्रतिबद्धता पनि जनाए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गरेको बताएका छन्। शनिबार मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानका क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विमानस्थल चलाउन पाउँदैनौ भनेर कुनै शक्तिले भन्न नसक्ने बताउँदै कुनै पनि हालतमा विमानस्थल सञ्चालन हुनुपर्ने बताएका हुन्। चीनलाई पर्यटक ल्याउन आग्रह गरे वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भन्दै उनले विमानस्थल सञ्चालनमा जोड दिन सरकारलाई आग्रह गरे। अध्यक्ष ओलीले सरकारले सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने ल्याकत राख्नुपर्ने पनि बताए।
एयरपोर्ट चलाउनु पर्यो नि। चीनलाई मात्रै टुरिस्ट लिएर आऊ भन्ने हो भने 5-10 लाख टुरिस्ट त चीनले ल्याउँछ त्यहाँ पोखरा एयरपोर्टमा आफ्नै प्लेनबाट। लुम्बिनी चलाउनु पर्यो नि, बुद्धिस्टहरूको ओहिरो लाग्छ त्यहाँ लुम्बिनीमा, सोझै आउँदै लुम्बिनी भ्रमण गर्दै जाँदै सजिलो हुन्छ। काठमाडौँ आयो गयो भन्दा धेरै दिन खर्च हुन्छ, धेरै समय खर्च हुन्छ।
अध्यक्ष ओलीले लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेमानी भएको टिप्पणी समेत गरे। उनले विकासमा कुनै पनि नेपाली भूभागलाई पछि पार्न नहुने स्पष्ट पारे। नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रालाई अवरोध नगर्न पहिचानवादीलाई आग्रह गरेको छ। शनिबार एमाले प्रचार तथा प्रकाशन विभाग कोशी प्रदेशले पत्रकार सम्मेलन गरी संकल्प यात्रा पहिचानवादी लक्षित नभएको भन्दै बन्द हडताल फिर्ता गर्न आग्रह गरेको हो। एमालेको संकल्प यात्रा मंसिर 26 गतेदेखि कोशी प्रदेश प्रवेश गर्दैछ। कोशी प्रदेशमा पहिचान पक्षधरले एमालेको अभियानलाई अवरोध गर्ने गरी विरोधका कार्यक्रम सार्वजनिक गरेको छ।
एमाले पूर्व निर्धारित कार्यक्रम भएकाले कोशी प्रदेश नामाकरणको विषयलाई लिएर अभियानमा अवरोध नगर्न आग्रह पनि गरेको छ। मध्य पहाडी पुष्पलाल राजमार्ग केन्द्रीय अभियान आगामी मङ्सिर 26 देखि कोशी प्रदेश प्रवेश गर्ने कार्यक्रम रहेको छ। मङ्सिर 26 गतेदेखि पुस 2 गतेसम्म कोशी प्रदेशका 6 स्थानमा एमाले सभा छलफलको कार्यक्रम राखेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 नेपालको लागि उपलब्धिमूलक भएको बताएका छन्। सम्मेलनमा सहभागी भएर शनिबार स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री महतोले यसपटकको सम्मेलनमा नेपालका मुद्दाबारे चर्चा हुनुका साथै प्राथमिकता पाएको उल्लेख गरे। मन्त्री महतोले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिको एकै स्वर रहेको र नेपालले आफ्ना मुद्दा जोरदार रूपमा उठाएको उल्लेख गरे।
अहिले यसपालिको उपलब्धि भनेको कोपमा हाम्रो विभिन्न देशहरूसँग, विभिन्न संस्थाहरूसँग, विभिन्न पार्टनरहरूसँग हामीले आफ्नो कुरो चाहिँ राख्न पाएका छौँ र उहाँहरूले एकदमै ध्यानपूर्वक हाम्रो कुरोलाई एकदम सिरियस लिएको जस्तो हामीलाई अनुभव भइरहेको छ अहिलेसम्म।
मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले नेपाल भ्रमण गरेको
Thank you very much, Your Excellency. I would kindly like
We are taking baby steps, stepping far best.
र नेपाललाई उच्च प्राथमिकतामा राखेकाले पनि यसपटक सम्मेलनमा नेपालका मुद्दाले विश्व मञ्चमा चर्चा पाएको बताए। उनले सम्मेलनमा नेपालको आफ्नै पेभिलियन भएकाले जलवायु परिवर्तनको बारेमा प्रभावकारी रूपमा छलफल तथा अन्तर्क्रिया गरिएको पनि जानकारी दिए। जलवायु परिवर्तनले साना देशमा पुर्याएको हानि नोक्सानीबारे लेखाजोखा हुने भएको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा जारी सम्मेलनमा बढी कार्बन उत्सर्जन गर्ने देशले साना देशमा भएको हानि नोक्सानीको लेखाजोखा गरेर क्षतिपूर्ति बेहोर्ने सहमति जुटेको हो। नेपाल जस्ता कम विकसित र कार्बन उत्सर्जन नै नगर्ने देशमा जलवायु परिवर्तनको कारणले बढेको हानि नोक्सानी लेखाजोखा हुने भएपछि क्षतिपूर्ति पाउने सम्भावना बढेको छ। हानि नोक्सानी कोषमा अहिलेसम्ममा 700 मिलियन डलरको प्रतिबद्धता आएको बताइएको छ। सम्मेलनमा सहभागी नेपाल सरकारको तर्फबाट वार्ताकार जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले हानि नोक्सानी कोषमा विश्वका शक्ति राष्ट्र लचिलो भएर आउनु सकारात्मक र सुखद भएको बताए। उनले सहमतिले नेपाल जस्ता कम विकसित र जलवायु परिवर्तनको असरले पीडित बनेका देशलाई फाइदा पुग्ने बताए।
पर्थ्यो, त्यो काम नभएको हुनाले चाहिँ अनुकूलनको चाहिँ लक्ष्य निर्धारणमा चाहिँ हामी अलिक पछाडि पर्छौँ कि भन्ने त्यो भन्नुको अर्थ हामीले राष्ट्रिय अनुकूलन योजना बुझाएका छौँ र त्यसलाई चाहिँ हामीलाई फाइनेन्स चाहिएको छ डेभलपिङ सबै कन्ट्रीहरूलाई र त्यो कन्ट्रीहरूले चाहिँ त्यो वित्त परिचालन गर्न सक्दैनन् कि भन्ने चाहिँ चिन्ता र डर पनि रहेको अवस्था छ।
सम्मेलनमा कार्बन उत्सर्जन घटाउँदै लैजाने विषयमा सैद्धान्तिक सहमति भए पनि ठोस निर्णय भने हुन सकेको छैन। साथै सम्मेलनमा भएको वार्तामा जलवायु अनुकूलनको कार्यक्रम र लक्ष्य निर्धारण गर्न नसक्दा कम विकसित देशमा असर पर्ने देखिएको छ। जलवायु सम्मेलनमा सहभागी विभिन्न देशका मन्त्रीहरूको पत्रकार सम्मेलनमा जलवायु परिवर्तनको असरले विश्व अर्थतन्त्रमा पनि प्रभाव पारेकाले पुनः परिभाषित गर्नुपर्ने अवस्था आएको निष्कर्ष निकालेको छ।
Understanding of how equity applies common but differentiated responsibilities. From different observers, because we want to
मन्त्रीहरूले अन्तर्देशीय समन्वय गरेर मात्र जलवायु परिवर्तनको असरलाई कम गर्न सकिने बताएका छन्।
And I think that interface, as I was saying in my introductory remarks,
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मुलुकमा भ्रष्टाचार नियन्त्रणको लागि महिलाहरूलाई नेतृत्वमा पुर्याउनु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री महतोले महिलाहरूले नेतृत्व लिएको स्थानीय तहमा भ्रष्टाचारमा कमी आएको भन्दै उनीहरूलाई मुलुकको नेतृत्वमा पुर्याउन सके भ्रष्टाचार नियन्त्रणको काम प्रभावकारी हुने जिकिर गरेका हुन्। उनले महिलाहरूले आफ्नो क्षमताको विकास गर्ने कुरामा बढी ध्यान दिनुपर्ने पनि बताए। घर घरमा महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन भए मात्रै उनीहरूमाथि हुने विभेद अन्त्य गर्न सकिने उल्लेख गर्दै मन्त्री आचार्यले त्यसको लागि सबैलाई जुट्न आह्वान गरे।
एउटा महिला मन्त्रालयले मात्रै गरिदिएर यो महिलामाथि हुने विभेद अन्त हुँदैन। जबसम्म प्रत्येक घरमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र महिला सहभागिताका कुराका विषयमा हामी सोध्दैनौँ, तबसम्म समाज परिवर्तन हुन सक्दैन।
मन्त्री आचार्यले संविधानले महिला सशक्तिकरणको लागि आवश्यक व्यवस्था गरेकाले त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताए।
परराष्ट्र मन्त्री एनपी साउद 21औं दोहा फोरममा सहभागी हुन कतार प्रस्थान गरेका छन्। मन्त्री साउद शनिबार बिहान 7:45 बजे कतार एयरलाइन्सको उडान मार्फत त्यसतर्फ गएका हुन्। परराष्ट्र मन्त्री साउदले डिसेम्बर 10 अर्थात् आइतबारदेखि कतारमा सुरु हुने दोहा फोरममा सहभागिता जनाउनेछन्। साथै साउदले उच्चस्तरीय भेटघाटका क्रममा हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको लागि पहल पनि गर्ने साउदको सचिवालयले जनाएको छ। कतारमा मन्त्री साउदले समकक्षीसँगै विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग विपिन जोशीको बारेमा कुराकानी गर्ने कार्यतालिका पनि तय भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन 24 क्यारेटकै रहेको पुष्टि भएको छ। भन्सार विभागको अनुसार बरामद भएको सुनलाई EDX उपकरण एक्सरेमा परीक्षण गर्दा सबै सुन 24 क्यारेटकै भएको पुष्टि भएको हो। परीक्षणपछि सुन विमानस्थल भन्सार कार्यालयमा फिर्ता गरिएको विभागले जनाएको छ। बिहिबार राति फ्लाइ दुबईबाट आएका गोर्खाका चन्द्र घलेको साथबाट सुन बरामद भएको थियो। पक्राउ परेका घलेले यसअघि पनि दुबईबाट पटक पटक सुन भित्राएको प्रहरीको अनुमान छ। घले यो वर्ष मात्रै 5 पटक दुबई ओहोर दोहोर गरेको पाइएको छ। सुन बरामद भएको विषयमा छानबिन गर्न भन्सार कार्यालयले प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ। माहुरी पालनको प्रचुर सम्भावना रहेको पर्वतमा माहुरी पालन गरेर आम्दानी गरिरहेका किसानहरूले महको बजारीकरणको लागि मान्यता प्राप्त लेबलिङ र प्याकेजिङको माग गरेका छन्। पहाडी भूगोल भएको र माहुरी पालनको प्रशस्त सम्भावना बोकेको जिल्लाका किसानले माहुरीबाट उत्पादित महलाई लेबलिङ गराउन माग गरेका हुन्।
सेराना जातको माहुरी पालेर मह उत्पादन गरिरहेका किसानले महको अन्तर्राष्ट्रिय बजारका लागि सरकारी तर्फबाट लेबलिङ र प्याकेजिङ माग गरेका छन्। माहुरी पालन व्यवसाय ज्यामितीय रूपमा विस्तार हुने र ग्रामीण भेगमा विस्तारको सम्भावना धेरै भए पनि अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता नहुँदा व्यवसाय विस्तारमा चुनौती भएको माहुरी पालक किसानहरूले बताएका हुन्। 10 वर्षदेखि माहुरी पालन गर्दै आएका फलेवास नगरपालिका 10 का मदन चापागाईले सरकारी तर्फबाट मान्यता पाउन लेबलिङसम्मको व्यवस्था भएमा उत्पादन बढाउन सकिने बताए।
यदि राज्यले कृषिबाट देशलाई आत्मनिर्भर बनाउन चाहन्छ भने हैन, प्रत्येक कृषकहरूको चाहिँ माग के हो त्यो चाहिँ बुझ्नु जरुरी छ र त्यो स्तरमा पुर्याउनको लागि हैन कृषकले नै कुन भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामी त्यो भूमिकाबाट हामी पछि चाहिँ हट्दैनौँ र त्यसलाई चाहिँ राज्यलाई चाहिँ बेला बेला सुसूचित गर्ने कुरा, झकझकाइराख्ने कुरा हैन, यसलाई चाहिँ लेबलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी मात्र होइन देशभरिका कृषकहरूबाट चाहिँ त्यो आवाज उठेको अवस्था हो।
यो वर्ष लामो समय वर्षा नहुँदा फूल कम फुल्ने र फूल फुल्ने हिउँदे तोरी लगायतको खेतीको क्षेत्रफल घट्दा चरण कमीले मह उत्पादन घटेको बताए। माहुरी पालनबाटै गत वर्ष 150 गोला र 3 क्विन्टल मह बिक्री गरेकोमा यो वर्ष घटेको चापागाईले बताए।
हामीले गोला लगभग 150-200 गोला सालमा बेचिन्छ। मह त्यही 2 क्विन्टल 2.5 क्विन्टल। अहिले सिजन त्यति राम्रो भएन, नत्र 2-3 पोहोर 3 क्विन्टल भएको थियो, अहिले 3.5 2.5 क्विन्टल जति भयो।
उत्पादित महलाई बजारीकरण गर्न सरकारी तर्फबाट सघाउका कार्यक्रम आवश्यक भएको चापागाईको परिवारले जनाएको छ। 150 घार माहुरी पालन गरेका चापागाई परिवारले माहुरी पालनबाट वर्षेनी 10 देखि 12 लाखसम्म आम्दानी गर्दै आएको जनाएको छ। स्थानीय तर्फमा पालिएका माहुरीबाट उत्पादित महलाई लेबलिङ र प्याकेजिङको आवश्यकता भएको किसानहरूले बताएका छन्।
यो आम्दानी उहाँहरूले यो मात्रै होइन, तरकारी खेती पनि गर्नुभएको छ, मौरी पालन गर्नुभएको छ। अब कृषि क्षेत्रबाट उहाँहरूले मनग्गे आम्दानी गरेर आफ्ना बच्चा बच्चीलाई पढाउने र बाहिर पढाइबाट बाहिर निकालिसक्नु भएको अवस्था छ। अब यसलाई चाहिँ उहाँका छोराछोरीले पनि अब यसलाई फलो गर्दै उद्योगको रूपमा सञ्चालन गर्नुभयो भने पक्कै पनि हाम्रो नगरपालिकाले ब्रान्डेड गर्ने, बजारीकरण गर्ने कुरामा पहल गर्छ।
पर्वत जिल्लाको पहाडी भेगमा धेरै वन बुट्यान भएको क्षेत्र भएका कारण माहुरी पालन सम्भावना पनि धेरै भएको यस क्षेत्रमा माहुरी पालन क्षेत्र विस्तार गर्ने सम्भावना रहेको छ। तर माहुरी पालन गरिरहेका किसानहरूले भने बजारको सुनिश्चितताको सम्भावना कम देखेर लगानी बढाउन त्यति उत्सुकता देखाएका छैनन्। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मानव अधिकार आयोग राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकार प्रवर्धन हुने गरी चलचित्र निर्माण गर्न चलचित्र निर्माताहरूलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित 11औं मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 को उद्घाटन समारोहमा बोल्दै अध्यक्ष मगरले मानव अधिकारको संरक्षण र प्रवर्धनमा जनचेतना जगाउने गरी चलचित्र निर्माण गर्न निर्माताहरूलाई आग्रह गरेका हुन्। उनले आयोगले मानव अधिकार प्रवर्धनको लागि चलचित्र प्रभावकारी माध्यम भएकाले निर्माताहरूसँगको सहकार्यलाई जोड दिएको तर्क समेत गरे।
उजागर गरिकन त्यस्तै त्यस्तै फिल्महरू बनाउनको लागि फ्युचर जुन फिल्म मेकरहरू छ, फिल्म मेकरहरूले त्यसलाई बेस मानिकन ह्युमन राइट्स प्रोटेक्सनको लागि यस्ता फिल्म बनाउन सक्यो भने ह्युमन राइट्सको अवेरनेस क्रिएट गर्न जुन तल्लो तल्लोसम्म मार्जिनलाइज पिपलहरू छन्, जो पिपलहरू छन्, उनीहरूलाई पनि एजुकेट गर्न सक्छ र they will also be able to understand what human rights they have got, what are their human rights, how they should fight for the human rights and they should get.
अध्यक्ष मगरले सबै अधिकारहरू मानव अधिकारभित्र पर्ने भएकाले पनि चलचित्र निर्माताहरूले त्यसको प्रवर्धनमा जोड दिन आवश्यक रहेको पनि बताए। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वको लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि नै सुरु हुने बाला चतुर्दशी पर्वको लागि सम्पूर्ण तयारी पूरा गरेको कोषले जनाएको हो। कोषले बाला चतुर्दशीको अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सद्बीज छर्ने व्यवस्था मिलाइएको जनाएको छ। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकको आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सद्बीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढंगले कार्य सम्पादन गर्ने सम्मको व्यवस्था मिलाएको कोषले जनाएको छ। यसैगरी मृगस्थलीभित्र मृग राखेको स्थानमा पनि सद्बीज छर्ने परम्परा भएकाले मृगस्थली प्रवेश गर्ने द्वारमा पनि विशेष सुरक्षाकर्मीको टोली परिचालन गरिने कोषले जनाएको छ। कोषले पर्व, मेला र विशेष अवसरमा चोरीका घटना पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी बहुमूल्य गरगहना लगाएर नआउन पनि भक्तजनलाई आग्रह गरेको छ। यसैगरी छालाको जुत्ता पनि नलगाइदिन अनुरोध गरेको छ। कोषले मदिराजन्य पदार्थ बिक्री वितरण हुन नदिन तथा अन्य अवाञ्छित गतिविधि नहोस् भन्नको लागि सुरक्षा टोली परिचालन गर्नुका साथै ठाउँ ठाउँमा सीसी क्यामेरा जडान गरिएको पनि जनाएको छ। त्यसैगरी कोषले तोकिएको स्थानभन्दा बाहेकका ठाउँमा जथाभावी सद्बीज नछर्न पनि आग्रह गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। घर जग्गा व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत घर जग्गा कारोबार क्षेत्रको कर्जामा उदारता देखाए पनि खासै असर नपर्ने बताएका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाका विषयमा प्रतिक्रिया दिँदै घर जग्गा व्यवसायीले मौद्रिक नीतिको समीक्षाले घर जग्गा कारोबारमा खासै परिवर्तन आउन नसक्ने बताएका हुन्। 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाएर 60% कायम गर्दैमा कारोबार बढ्ने आंकलन गर्न नसकिने व्यवसायीहरूको भनाइ छ। उनीहरूले राष्ट्र बैंकको यसअघिको निर्देशनमा नै 2 करोड घर खरिद गर्दा 4 करोडको आम्दानी हुनुपर्ने भनेकाले यस्तो अवस्थामा अहिलेको 50 लाख र 25 लाखको नीतिले व्यवसायीहरूलाई नछुने जिकिर समेत गरेका छन्।
कर्जाको लागि हामीले भनेको छ अनि 25 लाखको आवास कर्जा भनेको छ। त्यो भनेको के हो त? अब काठमाडौँ भ्यालीभित्र कुरा गर्ने हो भने रिङ रोडको पेरिफेरीमै लियौँ भने पनि 3-4 किलोमिटरको डिस्टेन्स भने आनाको 40-50 लाख रुपियाँ जग्गाको पर्छ हैन। अब त्यो हुँदाखेरि त अब एउटा घर किन्नलाई कमसेकम 2-2.5 करोड नभइकन मिनिमम त्यति नभई हुँदैन।
अध्यक्ष धमलाले घर जग्गा कारोबार अनुत्पादक क्षेत्र भने पनि घर जग्गा कारोबार बन्द हुँदा 200 बढी क्षेत्रलाई असर पर्ने देखिएको पनि उल्लेख गरे। अबको पालो कृषि खबर। आन्तरिक राजस्व विभागले स्वदेशी आलु र प्याजमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने जनाएपछि बजारमा कारोबार सुरु भएको छ। कारोबार ठप्प भएको 4 दिनपछि आलु प्याजको खरिद बिक्री सुरु भएको हो। शुक्रबार आन्तरिक राजस्व विभागले नेपालमै उत्पादन भएका आलु, प्याज र स्याउ लगायत उत्पादनमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने सूचना निकालेको थियो। यो सूचना आएपछि आजदेखि कारोबार खुलाइएको आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले जनाएको छ। अहिले काठमाडौँको बजारमा 100 टन आलुको माग छ।
तर 4 दिनपछि आज बजार खुलेकाले माग अनुसारको आलु भित्रिएको छैन। आज 60 देखि 70 टन आलुको कारोबार हुने अनुमान छ। बजारमा प्याजको भने अभाव छ। नेपालमै उत्पादन हुने अनुकूलन वातावरण भए पनि प्याजको लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। भारतले बेला बेलामा प्रतिबन्ध लगाउँदा माग र आपूर्तिको फाइदा उठाउँदै बिचौलियाले चलखेल गर्ने गरेका छन्। यसले गर्दा बजारमा प्याज महँगो छ। बागलुङको सुन्तला पकेट क्षेत्रमा यस वर्ष उत्पादनमा कमी आएको छ। सुन्तला गाउँका रूपमा चिनिएको जिल्लाको सिगाना गाउँमा वर्षेनी औँसा किराको संक्रमण बढ्दै गएपछि उत्पादनमा कमी आएको हो। सुन्तला बढी उत्पादन हुने सिगाना सहित बिहु र सर्कुवा लगायत क्षेत्रमा औँसा किराको संक्रमणले सुन्तला झर्न थालेपछि उत्पादनमा गिरावट आएको हो। उत्पादनमा गिरावट आएपछि सुन्तला खेतीमा आश्रित किसान चिन्तित बनेका छन्। औँसा किराको संक्रमणका कारण अहिले एउटा बोटबाट 10 देखि 20% सम्म सुन्तला झर्ने गरेको किसानहरूको भनाइ छ। उनीहरूले किराको संक्रमण न्यूनीकरणको लागि स्थानीय सरकारले चासो नदिएको समेत आरोप लगाएका छन्। चितवनका दुग्ध उत्पादक किसानले दुध बिक्री बापतको 22 करोड रुपैयाँ रकम पाउन बाँकी रहेको जनाएका छन्। चितवनका 115 दुग्ध उत्पादक सहकारीले रकम भुक्तानी नपाउँदा किसानले पनि असोजदेखिको दुधको भुक्तानी पाउन नसकेका हुन्। हरेक 15-15 दिनमा दुधको भुक्तानी पाउनुपर्ने भए पनि लामो समयसम्म भुक्तानी नपाउँदा पशुलाई आहार खुवाउन समेत कठिनाई परेको किसानहरूले जनाएका छन्। चितवनमा दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ। चितवनमा उत्पादित दुधमध्ये 1,50,000 भन्दा बढी लिटर जिल्ला बाहिर जाने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर। रौतहटको माधव नारायण नगरपालिका 7मा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्ता खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा लौकाहाका 55 वर्षीय बैजुलाल पण्डित रहेका छन्। जोतिरहेको बेला 81 करेन्ट सहितको बिजुलीको तार खस्ता पण्डितसँगै गोरु पनि मरेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसन एआईसीले सामाजिक सञ्जाल नियमनको लागि सरकारले अघिल्लो महिना जारी गरेको निर्देशिका र टिकटकमाथिको प्रतिबन्धप्रति चासो व्यक्त गर्दै नेपाल सरकारलाई पत्र पठाएको छ। पत्रमा डिजिटल प्लेटफर्मको नियम आवश्यक भए पनि सरकारका पछिल्ला कतिपय निर्णयहरू विश्वव्यापी अभ्यासभन्दा फरक र सरकारवाला क्षेत्रसँग छलफल नगरी लागू गरिएको उल्लेख छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छिन्। भण्डारीले शनिबार गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र बाँसबारी पुगेर श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। उनले श्रेष्ठलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना दिएकी छिन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले म्याग्दीमा निर्माणाधीन राघुघाट जलविद्युत आयोजनाको काम चाँडो सम्पन्न गर्न निर्देशन दिएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणले निर्माण गर्दै गरेको 40 मेगावाट क्षमताको आयोजनाको निरीक्षण गर्दै मन्त्री बस्नेतले काम छिटो सक्न निर्देशन दिएका हुन्। सो अवसरमा आयोजनाका अधिकार, परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिले बस्नेतलाई आगामी 25 महिनाभित्र आयोजना निर्माण सम्पन्न हुने जानकारी गराएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गण्डकी प्रदेशमा यस समाजवादीलाई मन्त्री परिषदमा सहभागी नगराएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सहमतिको पालना नगरेको आरोप लगाएका छन्। शनिबार कास्कीमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टीलाई मन्त्री परिषदमा सामेल गराउने विषयमा थप कुराकानी गर्ने पनि बताए। अध्यक्ष नेपालले देशको अर्थतन्त्रमा देखिएको संकटको कारण प्रभावित बनेका व्यवसायी र ऋणीलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनु पर्ने पनि बताए। नेपाल चीन मैत्री समाजले चीनले अघि सारेको belt and road initiative BRI परियोजना नेपालमा छिटो लागू गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल चीन मैत्री समाज लुम्बिनीको 22औं वार्षिक साधारण सभाले BRI लागू हुँदा नेपालको सडक पूर्वाधारदेखि आर्थिक विकासमा ठूलो योगदान पुग्ने भन्दै छिटो लागू गर्नुपर्ने प्रस्ताव पारित गरेको हो। यस्तै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहनुपर्ने प्रस्ताव पनि साधारण सभाले पारित गरेको छ।
नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक मङ्सिर 28 र 29 गते काठमाडौँमा बोलाएको छ। बैठकले राष्ट्रिय सभाको आसन्न निर्वाचनको लागि पार्टीको तर्फबाट उम्मेद्वार छनौट गर्ने जनाइएको छ। बैठकमा पार्टीको आन्तरिक विवाद समाधानबारे पनि छलफल हुने बताइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बैंकहरू मिटर ब्याजी भएको आरोप लगाएका छन्। चितवन काठमाडौँ प्रजातान्त्रिक संगमको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै नेता कोइरालाले सबैभन्दा ठूलो मिटर ब्याजी बैंकहरू भएको बताएका हुन्। उनले देश आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहे पनि त्यसबाट बैंकहरू प्रभावित नभएको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई आग्रह गरेका छन्। भारतीय दूतावासले लुम्बिनीमा आयोजना गरेको कार्यक्रममा मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटका विषयमा भारत सकारात्मक नभएको भन्दै पुनर्विचार गर्न आग्रह गरेका हुन्। उनले नेपाल दुई ठूला छिमेकी देश भारत र चीन बीचको पक्की पुल बन्न चाहेको पनि बताए। काठमाडौँको नागढुङ्गामा स्थानीय र प्रहरीबीच झडप भएको छ। शुक्रबार ट्रकको ठक्करबाट घाइते भएकी स्कुटरमा सवार स्थानीय महिलाको उपचारका क्रममा मृत्यु भएपछि शनिबार स्थानीयले सडक अवरुद्ध गरेका हुन्। अवरुद्ध सडक खुलाउने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको हो। झडपमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फका केही घाइते भएका छन्। सिराहामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सिराहाको औरही गाउँपालिकाका 2 तुलसीपुरमा खेत जोतेर फर्कने क्रममा गागन नदीको तटबन्धबाट स 1 त 7458 नम्बरको ट्र्याक्टर पल्टिँदा काका भतिजाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 40 वर्षीय सुरेन्द्र यादव र उनकै भतिजा 7 वर्षीय चन्दन यादव रहेका छन्। ट्र्याक्टरको इन्जिनमा च्यापिएर उनी दुवैजनाको मृत्यु भएको बताइएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ नगरपालिकामा आज बिहान एउटा घरमा आगो लाग्दा 5 लाख रुपैयाँ बराबरको क्षति भएको छ। फुङलिङ नगरपालिका 5 उकालीपानी टोलमा रहेको लालबहादुर गुरुङको घरमा आगलागी हुँदा 5 लाखको बराबरको क्षति भएको हो। आगो दमकल, स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको सहयोगमा नियन्त्रणमा लिइएको थियो। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले त्यहाँको जनजीवन प्रभावित भएको छ। जुम्लाको न्यूनतम तापक्रम -2.6 डिग्री र अधिकतम तापक्रम 15.6 डिग्री सेल्सियस पुगेको छ। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट बाहिर निस्कन कठिन भएको छ। अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। कास्की प्रहरीले पोखरा महानगरपालिका 6 का वडा सदस्य दिपेन्द्र पहाडी सहित 4 जनालाई ठगीको आरोपमा पक्राउ गरेको छ। लेकसाइड स्थित फुड ट्र्याकमा फोटोग्राफी गरे बापत विभिन्न प्रकारले धम्क्याउँदै रकम लिएको र फोटोग्राफी गर्नेहरूको नाउँमा व्यवसाय दर्ता नगरी ठगी गरेको उजुरीको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ गर्नेमा पहाडी सहित लेकसाइड बस्ने विकास पहाडी, प्रवीण विश्वकर्मा, अभिषेक परियार र अभिषेक बराल रहेका छन्। भारत छत्तीसगढको माओवादी प्रभावित नारायणपुर जिल्लामा संदिग्ध माओवादीहरूले भाजपा नेताको हत्या गरेका छन्। त्यसअघि माओवादीले फलामखानीमा भाजपा नेताको भूमिकाको बारेमा चेतावनी जारी गरेको थियो। स्थानीय कोमल माझीलाई माओवादीहरूले दलालीको आरोपमा बञ्चरो प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। जोर्डनको राजधानी अम्मानमा हजारौं मानिसले गाजापट्टीमा जारी द्वन्द्वमा अमेरिकाले को अडान निन्दा गर्दै प्रदर्शन गरेका छन्। अम्मान स्थित अमेरिकी दूतावासको वरपर क्षेत्रमा प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले अन्तर्राष्ट्रिय समुदायलाई द्वन्द्व रोक्न र नागरिकहरूको सुरक्षा गर्न आग्रह समेत गरे। भारत सरकारले भारतको वस्तु व्यापार क्षेत्रले निर्यात सेवा क्षेत्रलाई उछिनेको जनाएको छ। गत आर्थिक वर्षमा 7 खर्ब 62 अर्ब अमेरिकी डलरको निर्यात भएको थियो, जसमध्ये 453 अर्ब डलरको वस्तु निर्यात भएको भारतीय संघीय इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। पेरुका पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरी संवैधानिक अदालतको फैसलापछि जेलमुक्त भएका छन्। उनले मानवता विरुद्धको अपराधको लागि 25 वर्षको सजाय भोगिरहेका थिए। संवैधानिक अदालतले उनलाई रिहा गर्न आदेश दिएको हो।
अबको पालो एभी न्युज एट मौसम। गत 24 घण्टामा कोशी प्रदेशसहित पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रह्यो। आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।